आज देशभरि सातै प्रदेशमा मुख्य औद्योगिक सहरहरूमा चाहिँ आज प्रदर्शन र मुख्यमन्त्रीहरूलाई मागपत्र प्रदेशहरूमा बुझाएको छ भने हामी श्रम मन्त्रीलाई अहिले ज्ञापन पत्र बुझाउन जाँदैछौँ। र अहिले नेपालको ट्रेड युनियन आन्दोलन एउटा अप्ठ्यारो स्थितिमा छ। हामीले संविधान बनायौँ, श्रम ऐन बनायौँ, सामाजिक सुरक्षा ऐन बनायौँ। संविधानमा श्रम लचकताको नाउँमा केही यस्ता मजदुर विरोधी दफाहरू परे जो मजदुरलाई कटौती गर्ने, जगेडा राख्ने, सरुवा गर्ने र अहिले हामीले अमानवीय आउटसोर्स भएको छ। हिजोको बेलामा चाहिँ जो स्थायी प्रकृतिको जबलाई पनि अहिले आउटसोर्स मार्फत, ठेकेदारी मार्फत अस्थायी रूपमा परिणत गर्दै गएको छ। आज संविधानले दिएको, श्रम ऐनले दिएको अधिकार जो सङ्गठित हुन हामीले पाउने स्थिति छैन। सङ्गठित हुँदाखेरि जागिर जाने, युनियनमा बस्दाखेरि सरुवा हुनुपर्ने, जगेडामा बस्नुपर्ने र प्रत्येक 2 वर्षमा चाहिँ जो चाहिँ हुने सामूहिक सौदाबाजी त्यो पनि आज हराउँदै गएको छ। आजको नेपालको ट्रेड युनियन आन्दोलन एउटा विशिष्ट अप्ठ्यारो र चाहिँ असिलो अवस्थाबाट अगाडि बढेको छ र हामीले जो शान्ति प्रक्रिया हुँदै संविधान र श्रम ऐन, सामाजिक सुरक्षा ऐन आउन्जेलसम्म श्रमिकका दिनहरू बदलिनेछन्, श्रमिकका चाहिँ नेपालमा मर्यादित रोजगारी हुनेछ भन्ने थियो। आज लाखौँ युवाहरू विदेश पलायन बाध्य हुनुहुन्छ। 4 महिना अगाडि सम्माननीय प्रधानमन्त्रीले श्रम तथा रोजगार सम्मेलन भइरहँदाखेरि नेपाली श्रमिकहरू किन विदेश पलायन भइरहेका छन् भन्दाखेरि न्यूनतम बाँच्न पुग्ने तलब भत्ता नभएको कारणले विदेश पलायन भएका छन्। न्यूनतम त्यो बाँच्न पुग्ने तलब भत्ता भनेको कम्तीमा पनि 30,000 हुनपर्छ भनेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो। त्यसै गरी उहाँको अहिलेको आर्थिक सल्लाहकार, पूर्व गभर्नर, पूर्व योजना आयोगको उपाध्यक्ष, पूर्व अर्थमन्त्रीले पनि 30,000 भन्दा कममा एउटा श्रमिकको परिवारले बाँच्न सक्दैन, त्यस कारणले विदेश पलायन भएको भनेर जो भनिरहँदाखेरि आज रोजगारदाता तलब भत्ता वृद्धिकोमा हामीसँग जो ऐन अनुसार चाहिँ श्रमिकहरूसँग छलफल डायलग गर्न पर्ने सवालमा ब्युरोक्रासीहरूलाई कन्भिन्स गर्नेतिर, राजनैतिक पार्टीहरूलाई कन्भिन्स गर्नेतिर चाहिँ अगाडि बढिरहेका छन् र जो ऐन अनुसार चाहिँ तलब भत्ता वृद्धितिर चाहिँ गएको छैन। त्यस कारणले अहिले हामी शान्तिपूर्ण तरिकाले हामी ज्ञापन पत्र बुझाउने, देशभरि जुलुस प्रदर्शन गर्ने हामी गरिरहेका छौँ भने यदि यो हाम्रो चाहिँ सदाशयता, हार्दिकता र धैर्यतालाई कमजोरी ठान्यो भने हामीले अस्ति पत्रकार सम्मेलनमा पनि भनेका छौँ, आज देशव्यापी रूपमा खबरदारी गरेका छौँ। हाम्रा चाहिँ आवाजहरूलाई नसुनिएको खण्डमा, हाम्रा फेरि पनि भन्छु सदाशयता र धैर्यता, हार्दिकतालाई कमजोरी ठानेको खण्डमा हामी देशव्यापी आम हडतालमा जान बाध्य छौँ।